गाइज, आज दिदीलाई पुऱ्याउन आएको होइन। बाटो हेर्नु न, मान्छेले स्कुटरले मान्छेलाई, अच्छा मान्छेले स्कुटरलाई बोक्नुपर्छ। My God, आज धेरै दुःख पाइयो। स्कुटरको टायर सानो हुन्छ नि त, जस्तो खल्टोमा नि अड्किदिने के। हेर्नुहोस् यसरी गर्छ, यसरी ठोकिन्छ है, गाह्रो छ हौ। अब यस्तो बेलामा आफूले हेर्नुहोस् है, यसरी गर्छ होइन। सो आफूले उचाल्नु पर्छ। केही छैन। फाइनल्ली हेर आइदिए। गाइज, सो बिच बाटोमा खिचेँ है, बिच बाटोमा खिचेको भिडियो चाहिँ। त्यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन होइन। सो यही हो, त्यो अफरोड भएर खिचिदिएको। सो अफरोडमा चाहिँ स्कुटर लिएर नजानु है, लास्टै गाह्रो हुँदो रहेछ। स्पेसल्ली त्यो यस्तो गाउँतिरको बाटोमा के लास्टै गाह्रो हुँदो रहेछ जाने कताबाट। खास म चाहिँ आज दिदीलाई पुऱ्याउन आएको, अनि काइन्ड अफ बाटो नै यस्तो रहेछ है। त्यही हो है। हेर अब फर्किँदा कसरी फर्किने यार। ए जुत्ता हेर्नु, जुत्ता यस्तो रहेछ क्या, हात सब दुखेछ है। कुन ठाउँ रे आने यो? भोटले गाउँ। ल गाइज, हामी चाहिँ भोले गाउँमा छौँ है अहिले। घर चाहिँ खतरा रहेछ है। के अरे के त नि यहाँ मान्छे मर्ला जस्तो भयो।
त्यो जुत्ता उता पखालेर आइज न, पखालेर राख।
अहिले जसरी नि त्यही हो। ए खोलेर राख्छु बल्ल शान्त। होइन जाँदा त्यस्तै हुन्छ त्यो। अनि केही नै हुन्न, ठिकै छ।
भेटिँदैन होला नि। ल सर, अर्को हुन्छ हुन्छ।
सो गाइज, अब चाहिँ हामी कुन गाउँ रे?
भोटले।
भोटले गाउँ घुम्न जान लागेको है गाइज है। हेरौँ अब दिदीको काम चाहिँ यहाँ सक्यो के अरे। अब गाउँ डुल्ने भनियो, के कस्तो गाउँ अबुई के कराख त्यस्तो क्यार्र गर्दै।
टिकट काट्ने हो, खट्याङ्ग्रा जस्तै हुन्छ।
कता यताबाट?
माथि माथि हेर्नु न।
यहाँबाट चढ्ने?
भ्लग चाहिँ बिचबाट भयो गाइज, अब आएको भ्लग चाहिँ बनाउन पाएन। मैले
त्यो बिचको बाटो हाल्न मिलिहाल्छ नि।
खास के अरे भ्लग बनाउँछु भनेर चाहिँ यहाँसम्मको भ्लग बनाउँछु भनेर चाहिँ सोचेको थिएन है। अब गाउँमा आयो अनि यसो सोचियो यसो भ्लग बनाइदिउँ न त भनेर दिदी र म यसो गाउँ डुलेको।
माथि
आउँदाखेरिको त भएन, फर्किँदाखेरिको। ओबी यहाँ त बारी बारी त
त्यसरी जान्छ त्यसो है। कोदो बारी छ भनेदेखि यता छ बाटो माथि हिँड्नु पर्यो।
मलाई गाली खुवाउनु खोज्यो है यहाँ।
मैले आफू सक्छ है गाडी बिजली
अब गाउँ आउँदाको भ्लग चाहिँ बाटोको भ्लग चाहिँ बनाउनु पाएन, अब फर्किँदाको चाहिँ बनाउँछु है गाइज। अब के गर्नु त नि, यस्तै छ जिन्दगी। एउटा मात्र ब्याट्री छ, चार्ज गर्दै खिच्नुपर्छ। सो गाउँ चाहिँ यही हो के अरे, टाढा टाढै रहेछ क्या घर।
अलिक उता जानुपर्छ।
अब कसको आगोमा पस्यो पस्यो जस्तो लाग्ने, कुकुर सुकुर त छैन यता।
बाख्राको बच्चाहरू
सो गाइजु
यता सिधै होला बाटो।
बाख्राको बच्चा हेर्नु कति राम्रो राम्रो। अरूको आँगन आँगन हिँडिएछ, थाहा छैन। अब गाउँतिर यस्तै त हो नि बाटो नि।
तिहारको सिग्नल सयपत्री फुल पनि फुल्दैछ।
खै ए फुलहरू नि फुल्दै रहेछ। अब दसैँ तिहार आउनु लाग्यो नि त। ओहो खै गाउँ भन्छ बारी बारी हिँड।
पिरो खुर्सानी
खै गाई चाहिँ जिरो खुर्सानी है, कस्तो बाटोमै फलेको है, कि रोपेकै होला है।
दामी पिरो हुन्छ नि, रोपेकै होला नि।
गाउँतिर चाहिँ यस्तो तगारो हाल्ने फेसन छ कि
चला भन्नु यो खुर्सानी
चलन नि त्यो इङ्ग्लिसमा भनेको नि त, अनि बुझ्नु न।
तगारोलाई नि इङ्ग्लिसमा भन्न त नि गेट भनेर।
ओहो
माथितिर होला भाइ,
दिदीले माथि माथि भन्दा कता लान्ला।
होइन यता माथिबाट सिरानबाट तलतिर झर्ने नि त।
खै गाउँ भन्छ एउटा घर देखेको छैन। अलिक ग्रुप होइन, ग्रुप हो कि टाढा टाढा भएछ त अनि त्यो गाउँ कहाँ भयो त नि।
घरको बाटो आएर घर देखेको छैन भन्दै ए आइसोलेसन गाउँ हो नि त, गाउँहरू त्यस्तै हुन्छ नि।
ए हो नि, माथि गोठ होला पक्कै पनि। घुम्न चाहिँ रमाइलो, तर बाटो चाहिँ एकदम दुःख। आउँदाखेरि छ्या स्कुटरमा आयो भने त बिहा देखिन्छ, बाउको बिहा देखिन्छ। जुत्ता गर्ने, स्कुटर गर्ने, म एक्लैले उचाल्नु पर्ने, अर्को मस्त टुई टुई हिँड्छ के अरे भाइ त स्कुटर गडेर निकाल्न गाह्रो भइरहेको छ, ऊ चाहिँ मस्त तर्की तर्की हिँड्ने के भयो।
दिदी आफै हाँसिसकेको छ नि, कसरी उचाल्ने?
यस्तो यस्तो दिदीहरू हुन्छन्।
सोच भयो त ठ्याक्कै उचाल्ने हुन्थ्यो। गिरौँला तरकारी तपाईँलाई मन नपर्ने, मन नपर्ने कस्तो राम्रो चौतारो हेर्नु
घिरौला खाँदा खाँदा वाक्क भइसक्यो। ओहो सही रहेछ त, कति अर्को बनाएको है।
है, दामी रहेछ,
ल गाइस यहाँ त खतरा रहेछ नि त बस्ने ठाउँ त।
दामी ढुङ्गा पनि है,
यहाँ ढुङ्गा हेर्नु कति ठुलो।
मन्दिर रहेछ, मन्दिर पनि रहेछ।
कता
कस्तो दामी उता कुनामा हेर्नु
ए अँ मन्दिर पनि रहेछ है, खतरा ठाउँ रहेछ।
बाटो सायद यताबाट होला, यतातिर नि हेरौँ न के रहेछ।
यता होला खास हामी जाने, अब एकचोटि यतातिर हेरौँ के अरे, यहाँ माथि नि जाऊँ न एकचोटि।
कस्तो राम्रो चौतारा बनाएको
गाई यस्तो चौतारा हेर्नुहोस्,
है,
के के लेखेको छ यहाँ,
द्वारा निर्माण मात्रै छ त।
नामहरू रहेछ होइन। यो चाहिँ अर्को ठाउँ जाने बाटो होला।
यताबाट हिँड्दा नि हुन्छ है।
कि तलबाट जाने हो?
एकचोटि जाऊँ न यता। कता आइयो है अहिले फेरि त्यो घर नै चिनेन नि।
चिनिहाल्छ नि।
जङ्गल सफारी भइरहेछ। है है, यसै त स्कुटर उचाली उचाली थाक्यो, झन् यहाँ हिँड्दा हिँड्दा। गोठ हो कि यहाँ त?
होला नि, तल झर्ने बाटो होला नि, गोठबाट बाटो भइहाल्छ नि।
छैन कि क्या हो? छैन बाटो।
त्यही त नि, ल फर्क्यो।
अर्को यहाँ बारेर राखेछ। यता बाटो नरहेछ, अब फर्केर यता अर्को बाटोतिर लाग्नु पऱ्यो। यता त सबै गोठै गोठ रहेछ कि है, त्यो धारा रहेछ कि त्यहाँ।
ट्याङ्की पानीको ट्याङ्की
ए welcome रे आमामा,
त्यही रहेछ होइन। अहिले सरले भन्नुभएको थियो नि
welcome to Bhorle. खतरा भन्नु त। यहाँ चाहिँ भगवान् नागदेवता रहेछ है।
नागदेवता त्यहाँ भलिबल ग्राउन्ड पनि रहेछ सानो, साइड साइडमा फुलहरू पनि रोपेको।
खोइ
ए कालनिरु टन्नै पाइँदो रहेछ।
खोर्सानी हो कि फुल हो कि त्यो?
त्यो फुल त हो नि,
यो चाहिँ खोर्सानी जस्तो।
खुर्सानी हो। न्युरो टन्नै पाइँदो रहेछ यहाँ, हेर्न यहाँ पात हेर्नु, यो टुसाउँदा खानुहुन्छ नि त, कालो न्युरो भन्छ नि त, यो वाला पात के न्युरो हो नि त यो।
खोइ ए
हामी जङ्गलतिर खोज्न जान्छ, यहाँ काल्नै खोज्दो रहेछ।
खै अब हामी कहिले खोजे भएको थाहा हुन्छ। कता यतै हो बाटो चाहिँ?
सरले भनेको थियो त नि राम्रो बनाएको छ भनेर। अब रोड पनि प्लस्टर गर्ने चाहिँ दामी हुन्छ होइन, ठन्डाले पिच गऱ्यो भने।
बाटो चाहिँ खतरा, बाटो चाहिँ खतरा रहेछ। खतरै थाक्यो आज। चराहरू छ है। के हो त्यो?
फुल नै हो, टिपिसकेको फुल। आमाले हिजो कानमा लगाएर आएको थिएँ, हो त्यो फुलको रुख हो त्यो। घरहरू प्लस्टर गरेको
माथि घर रहेछ है गाई चाहिँ।
बेलायती पनि रहेछ।
ड्रोन हुने भने तर खिच्न हुन्थ्यो के अरे, अब बेलाउँती सेलाउँती रहेछ। अब हातले क्यामेरा फाल्ने कुरा आएन। त्यो दामी छ बाटोहरू नि,
सधैँभरि फुलै फुल छ है,
फुलै फुल रोप्यो।
सुन्दर गाउँ घरले। हामी चाहिँ यो बाटोबाट हिँड्ने है।
ओहो दामी हो त हौ।
तरकारी त छ पक्कै, घिउला गरेको पनि काट्ने।
स्वर्गमा आयो क्या हामी त। बाटो हेर्नु गाइस कति राम्रो बाटो। यता चाहिँ धेरै जस्तोले पशु पन्छी पाल्दो रहेछ क्या।
टमाटर,
बाटोमै टमाटर समाटर छ है,
लोकल टमाटर,
लोकल सानो सानो फुल।
अर्ग्यानिक तरकारी सिस्नो घारी,
सिस्नु त्यो
योहरू सिस्नो त हो नि, यो फुलेकोहरू।
पकाएर खान्छ है मान्छेहरूले।
गाँजाको रुख हेर्नु कस्तो दामी छ गाँजा।
त्यो गाँजा हो नि।
अँ, पुरै पाकेको।
ल गाइज, गाँजा चाहियो भने यहाँ छ है, ल कन्ट्याक्ट गरे हुन्छ यता भोर्लेमा।
गाउँको ट्रेडिसनल घरहरू।
गेट त खतरा यता यस्तरी चढ्नु। हिँड्दा चाहिँ रमाइलो भयो बाटो देखेर।
राम्रो बनाएको है बाटो है।
यता चाहिँ गेट जसको घरमा पनि गेट हाल्दो रहेछ है धेरै।
अँ, गाउँतिर चलाउने हो नि त तगारो भने, तगारो हाल्यो भने चाहिँ भूत प्रेतहरू अनि के नकारात्मक चिजहरू चाहिँ तगारोबाट बाहिर बस्छ अरे, भित्र आउँदैन भनेर चाहिँ तगारो हाल्ने चलन हो कि।
चल्ला।
कुखुरा।
ओहो कस्तो दामी।
अँ,
खै धेरै बाटो हेर्नै बिर्सिरह, धन्दै फसिरह।
गाउँको सुन्दरताले लट्ठै बनायो। कति ठुलो वन है,
ओहो
दामी। तल खोला, माथि खुइले डाँडा,
खुले डाँडामा घर भन्नु न, घरमा मान्छे
खुइले डाँडामा फोनको टावर, मान्छेको पेटभित्र खानेकुरा।
सधैँ त हुन्न होला नि। ग्रिपको लागि उस पनि हालेको क्या ढुङ्गा, चिप्लिन्छ भनेर ढुङ्गा पनि हालिदियो, कस्तो दामी के।
अँ, चिप्लिन्छ भने दामी के है।
हेर्नु न गाइज, यस्तो माथि माथि यस्तो ढुङ्गा हालिदियो, मान्छे चिप्लेर नलडोस् भनेर। सही हो, गुरुङ गाउँ भनेको गुरुङ गाउँ हुन्छ कि। अब गुरुङ गाउँमा त अब सबैले पैसा हालिहाल्छ होइन। खतरा।
कस्तो राम्रो गरेको छ।
आमा कता हो? यतै रोड रोड यहाँबाट यस्तो बाटो है, त्यो अनार होइन त्यो,
ए अँ, यतै हिँड कि त्यो भयो भयो अझ अँ, होइन होइन, आरुको उस होला नि। ए त्यो फलेको,
यो
ए त्यो त आरुको रुख हो, फलेको त भएको थियो।
दामी छ ठाउँ। बल्ल त्यति दुःख गरेको उस भयो जस्तो लाग्यो।
रिलिफ भयो, पे ब्याक भयो तेरो त्यो सिरोट तानेको।
है
किरा हिँडेको त पारीको चाहिँ बरह डाँडाको है, यता पारी केटाहरू पनि देखाइदियो नि त।
कुन चाहिँ कुन गाउँ रे?
बरह डाँडा,
बरा बरा डाँडा, बरह डाँडा।
बरह डाँडा, बरह डाँडा। हिजो आएको गाउँ कि। नमस्कार बाबा, सन्चै हुनुहुन्छ? नमस्कार बाबा, सन्चै हुनुहुन्छ?
नमस्ते।
सन्चै छ ल। कति टाढोबाट हो?
ए हामी अब दुलेगौडाबाट भनौँ न,
ए यसो घुमेर आएको।
घुमेर भन्नाले नि त्यही जनगणनाको सूचीकरणको लागि आएको।
ए
अनि गाउँ पनि यसो घुमौँ भनेर।
ए ल ल राम्रो।
हुन्छ हुन्छ।
सो गाउँको टुर त यति नै होला कि अरे, बाटोको इन्ड पनि भयो यहाँ।
जम्मा 25 घर त रहेछ नि।
25 घर, 25 घरको गाउँ।
अरूसँग 80-82 घरसम्म गनिएको थियो है, यहाँ 25 घर ठिकै हो। त्यो एकदम टाढा है घरहरू। हजुर बाबा। ए हामी चाहिँ अब खासमा आउन त अब जिल्लाबाटै आएको हो। ए कति राम्रो, धन्यवाद भयो हजुरलाई, कति राम्रो बेलाउती भयो नि।
कति ठुलो है विकास यो।
विकास हो।
कुनै के हो भने यहाँ थुप्रो छ बारी पनि
ए कता छ? टिप्न पाउँछ?
बारीमा छ होला है, घाँस
टिप्न दिन्छ र हामीले?
दिन्छ यहाँ को छ मान्छे छैन।
कहाँनिर जाऊँ न त।
कहाँ यो बाइक खोजेको आयो त्यहाँ छ भन्थ्यो।
हो भयो हिँड्न त।
जाने हो भयो, बारी बारी कहाँ हिँडिराख्ने।
अँ त नि।
म पनि खुट्टा खुट्टा भन्दा
ए अनि हजुरलाई छ त? हजुर खानु नि त नि। ए ल धन्यवाद भयो हजुरलाई।
हुन्छ, धन्यवाद हजुरलाई।
र राम्रोसँग बिस्तारै आउनु है त।
म यतिको बाटोमा।
ए हुन्छ बुवा।
हुन्छ ल। सो गाइज बेलाउती दिनुभयो है, यहाँको मान्छेहरू एकदम राम्रो छन् कि,
एकदम मनकारी।
मनकारी।
हामीलाई नि अघि खाना खानु कि खानु भन्दै थियो होइन उता सरको घरमा। हामी चाहिँ घरबाटै खाएर आएको हुनाले खाइएन, तै पनि चिया र निम्किन खुवाउनु भयो।
आयो हुन्छ गाइज चाहिँ, राम्रो ठाउँ चाहिँ। अब बाटो चाहिँ अब खोजेर आउनु होला, अघि खिचिएन है, अब बिचमा अब त गाउँ
झर्ने बेला खिचेर झन् अलमलिन्छ।
झर्ने बेला खिच्यो भने झन् अल्मलिन्छ। अब भोर्ले गाउँ हो के अरे नाम चाहिँ, म्यापमा हेरेर आउनु न।
दुलेवाडा गणपतिबाट भित्र छिरेर, अनि ए गणपति होइन गाछीपानीबाट भित्र छिरेर गणपति अनि मान्द्रे साखे हुँदै उकालो लाग्नुपर्छ। अनि त्यसपछि बाटो सुरुमा चाहिँ खासै नराम्रो छैन, स्कुटर पनि आउँछ।
त्यताबाट सोध्दै आयो हुन्छ।
माथि आएपछि चाहिँ अलिक गाह्रो छ। अनि आउँदा आउँदै सुरुमै चाहिँ बरावा डाँडा भन्ने गाउँ आइपुग्छ। त्यसपछि चाहिँ के अरे भोर्लेको लागि फेरि सोध्नुपर्ने हुन्छ, अनि उहाँहरूले बाटो देखाइदिनुहुन्छ सर साथीहरू।
सर भन्ने
सर भन्दा भन्दा सर भन्ने बानी परिसक्यो।
हाम्रो दिदीले आज सबलाई सर भन्दा भन्दा आज होइन अस्ति अस्ति नि सबलाई
अब एक कति 10 दिन भयो जो भेट्यो नि सर र बाबा भन्दै हिँडेको।
सर सर आहा मुख पनि।
अब भाइलाई पनि सर, आमालाई पनि सर, बाबालाई पनि सर।
बाटो चाहिँ गाह्रो छ, स्कुटर भन्दा बाइकमै आयो ठिक है। स्कुटर त त्यो खल्टोमा फसिने के त्यस्तो हुन्छ, बरु बाइक चाहिँ आउँछ होला मेरो हिसाबमा।
आउँछ सजिलै आउँछ भाइ,
स्कुटरको चाहिँ सानो टायर हुन्छ नि त, त्यही भएर त्यो खल्टोमा ख्वाक्लाक्क अड्किदिएर अब दिदी त तर्किदिने, म बिचरा उचाल्दा उचाल्दा हातै दुखिसक्यो, हात हेर्नु रातो भयो कसरी ठेलै उठिसक्यो कि।
जानु पऱ्यो।
भ्लग त यति नै हुन्छ के अरे गाई चाहिँ। अब बाटो
यो आमाले लगिदिने यो
के आमाले लाने अहिले खाने हो टक्क अर्का यसो दुःख गरेर हिँडिरहेको
बेला त्यो एकदम मनपर्छ भनेर भन्छ नि त आमाले, घरमा सक्यो नि त।
छ, घरै छ त त्यत्रो बुट्टा। फेरि भिडियो हेरेर मेरो छोराले त मलाई मायै नगर्दो रहेछ।
छोरीले सम्झेको छोराले चाहिँ नदिने भनेको भन्छ।
बेलामा त्यो खाइ खाइ त्यस्तो भइसक्यो। त्यही हो गाइस, अब हाम्रो भ्लग चाहिँ यहाँ इन्ड गरिदिउँ है। अब मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु। भर्खर भर्खर सुरु गर्दैछौँ हामी पनि, त्यति एक्सपर्ट त छैन, त्यति जान्ने छैन भ्लग बनाउनेमा है। बोल्दा पनि मिस्टेकहरू भयो होला। के हो के त नि, ए यो त त्यो उस होइन र,
अब बाख्राले घाँस पनि खान्छ,
होइन त हामीले एउटा पात टिपेर खान्थ्यो त, के त्यो अमिलो अमिलो हुने त्यस्तै देखेको कि त्यो नेपाल कहाँ चाहिँ है के भन्छ त, ए म
त्यो अलि अर्कै हो। त्यो त मगर काँजे भनेको त्यो त अमिलो हुने त त्यो अर्कै हो।
त नि।
नेपाल काँजे
गाइस यति नै आजको भ्लग है। अब घर फर्किनुपर्छ, बाटो खत्तमै छ भनौँ है। अब त्यत्रो लामो वहाँ टाढै छ ठाउँ चाहिँ,
साखे नपुगेसम्म गाह्रै छ।
बाटो पनि लामो छ, त्यही भएर यो क्यामेराको ब्याट्रीले धान्दैन होला। त्यो बाटो चाहिँ बाटोको भ्लग चाहिँ हामी बनाउँदैनौँ है, यो गाउँको यसो देखाइदिएको मात्रै हो। सो आजलाई चाहिँ यति नै, त्यही अब लाइक सेयर सब्सक्राइब गरिदिनु, अब सपोर्ट गरिदिनु नयाँ नयाँ युट्युबर हामी पनि। त्यही हो, के भन्नु छ र तपाईँले?
ए, हाम्रो दिदीको नि युट्युब च्यानल छ है, नाम भनिदिनु नि त, यसो प्रचार गर्नु पऱ्यो नि त आफ्नो युट्युब च्यानलको नि।
त्यो उसमा राखेपछि आइहाल्छ नि त।
डिस्क्रिप्सनमा चाहिँ म हालिदिउँ ल। च्यानलको नाम चाहिँ गङ्गा गुरुङ छ। अब भ्लगहरू हाल्छ, अब हेरिदिनु, सपोर्ट गरिदिनु हाम्रो दिदीलाई नि। त्यही यति भन्दै अब यो भ्लगको एन्ड चाहिँ गर्छ है गाइस। ल,